यहाँ उपस्थित सबै विशिष्ट व्यक्ति महानुभावहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, सबभन्दा पहिले त पोर्चुगलमा आज दोस्रोचोटि हो कि तेस्रोचोटि आज यहाँ आएर चाहिँ तपाईँहरूसँग यो भेटघाट र भलाकुसारी गर्नु पाएकोमा मलाई धेरै धेरै रमाइलो, खुसी, आनन्द भइरहेको छ। अब वास्तवमा म यसपालि युरोप अलि देखौँ नजिकैबाट भनेर आएको, किनभनेदेखि अब पहिले पहिले आउँथेँ सरकारी कार्यक्रम, के के कार्यक्रम, यस्तै यस्तै हतार हतारमा आयो, एउटा कार्यक्रमको चाहिँ सहभागी भयो अनि दगुर्दै फर्केर गइहाल्यो, उतातिर व्यस्तता। अहिले अलि फुर्सद लिएर अलिकति यो बेलामा युरोप देखौँ भन्ने विचार पनि गरेको थिएँ। हुन त फुर्सद त कहिले हुन्छ र, मलाई उतातिर फेरि धेरै काम बितिरहेका छन्, तैपनि अहिले अलि एक दिन दुई दिन हरेक ठाउँमा युरोपका केही मुलुकहरूमा र अनि कार्यक्रमलाई पनि सकेसम्म छोट्याएर अलिकति महत्त्वपूर्ण ठाउँहरूलाई पनि हेर्दै, अब हिजो भर्सेलिजको त्यो चाहिँ दरबार, भर्साइल दरबार फ्रान्सको, त्यो जुन इतिहासको चाहिँ ठुलो चाहिँ एउटा केन्द्र हो त्यो, र जहाँ चाहिँ नि राजतन्त्रको अन्त भएको थियो र जहाँबाट चाहिँ नि दोस्रो विश्वयुद्धको बीजारोपण पनि भएको थियो, त्यस्तो ठाउँ पनि मैले हेरेँ। अब मैले त्यस्तै गरेर त्यो पानीपतको लडाइँ भन्छौँ, वाटरलुको लडाइँ सबभन्दा ठुलो दर्दनाक युरोपमा लडाइँ भएको, 40,000 मान्छे मारिएको एउटै लडाइँमा, एउटै चिहानमा, त्यस्तो ठाउँ पनि मैले हेरेँ। अब त्यहाँ हेरेर तल झरेपछि मैले एउटै कमेन्ट गरेँ के भने यिनीहरू लड्दा लड्दा थाकेर अहिले यो शान्त भएछन् यिनीहरू। सबभन्दा शान्ति त यहीँ छ नि युरोपमा, अहिले युरोपमा शान्ति छ, त्यही युद्धले अहिले उनीहरूलाई थकाएर अहिले शान्ति भएका छन्। मैले कमेन्ट त्यही गरेको थिएँ। र आज पनि मैले युरोपको छेउ, पल्लो छेउ भन्दो रहेछ, एन्ड अफ युरोप भनेर, त्यो ठाउँमा पनि साथीहरूसँग म गएँ। र यतापट्टि यो क्राइस्टको एउटा अर्को चाहिँ नि स्मारक राखेको, त्यहाँ माथि चढेर पनि मैले यो लिस्बन सहर मैले हेरेँ। अत्यन्त रमाइलो सुन्दर सहर लाग्यो मलाई। यहाँबाट जस्तो लागेको थियो त्योभन्दा अझ त्यहाँ माथि गएर हेरेपछि यो सहर अति सुन्दर रहेछ। र यसबाट पनि मलाई अर्को कुरा के लाग्यो भने प्लेनबाट मैले आउँदा आउँदै मैले यो पोर्चुगललाई हेरेँ कि अब यो पोर्चुगल पनि अलिअलि हामी जस्तै दुखी दुखी रहेछ जस्तो लाग्यो युरोपमा। अब त्यो फ्रान्स त नि अब त्यस्तोसम्म त्यसको जमिन पनि कस्तो मिलेको छ, जर्मनीको त्योभन्दा राम्रो मिलेको छ। अब यसको चाहिँ नि एकदम अलिक उबडखाबड धेरै चाहिँ विकट ठाउँहरू यसको मैले देखेँ। तर मलाई के लाग्छ भने यो विकट विकट ठाउँ चाहिँ नि अझ राम्रो हुन्छ, अझ फाइदामन्द हुन्छ। विकट ठाउँ चाहिँ नि अझ विकास गर्नको लागि, विकास गर्दा अझ सुन्दर बनाउनलाई झन् चाहिँ नि यो चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लागेको छ। र यो भिरालो जमिन, त्यो यो डाँडाकाँडा उबडखाबड जमिन झन् बढी उत्पादनशील हुन्छ भनेर मलाई एउटा जापानिजले चाहिँ नि हाम्रो बन्दीपुरमा नोट्रेडम स्कुल खोलेका एकजना जापानिजले भने, ए तिमीहरू नेपालीहरू यो भिरालो जमिन देखेर अत्तालियौ, यो भिरालो जमिन त त्यो गैरी खेतभन्दा धेरै धनी छ यहाँ, धन छ यहाँ त भनेर उनले भन्थे। त्यस कारण चाहिँ त्यहाँ यहाँ धन छ र यहाँको प्राकृतिक विकटतामा सम्पन्नता छ र यसले चाहिँ नि वास्तवमा चाहिँ नि यहाँको तपाईँहरू आएर जो अनुभव गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, खेतमा काम गर्नुभएको छ, होटल चलाएर व्यवसाय चलाएर काम गर्नुभएको छ र यो यहाँको प्रकृतिसँग जसरी तपाईँ खेलिरहनु भएको छ र त्यो तपाईँको चाहिँ एक्सपेरियन्स हाम्रो लागि, नेपालको लागि मूल्यवान हुन्छ भन्ने मलाई लागेको छ। र तपाईँहरूको अनुभवले हामी नेपाललाई चाहिँ नि धेरै उन्नतिको शिखरमा लान सक्छौँ। किनभनेदेखि चाहिँ नि मैले यहाँ विन्डमिल, त्यो हावाको बिजुली निकाल्ने डाँडाभरि चाहिँ त्यो देखेँ। हाम्रो पनि त्यत्रो डाँडा पाखाहरू छन्, त्यो डाँडाभरि ठाउँ ठाउँ प्लेनबाट मैले हेरेर आएँ कि चाहिँ त्यो कति धेरै चाहिँ यहाँ चाहिँ नि हावाबाट बिजुली निकालिन्छ।
त्यसो भएको हुनाले चाहिँ यहाँ विद्युत उत्पादनको लागि पनि यो चाहिँ ठाउँबाट सिक्न सकिन्छ र त्यस्तै गरी कृषिमा पनि यस ठाउँबाट सिक्न सकिन्छ। अहिले हामीले गर्ने भनेको कृषि क्रान्ति, हामीले उन्नति गर्ने भनेको पर्यटनको विकास। हामी पर्यटनको लागि पनि यहाँ यस्तो छ त कसरी पर्यटनको विकास भइरहेछ यसको अनुभव तपाईँहरूले गर्नुहुन्छ। मलाई त के लाग्यो भने कृषि क्रान्ति समृद्धिको आधार हो र पर्यटनको विकास विस्तार गर्नु त्यो अर्को आधार हो र ऊर्जा शक्तिको विकास त्यो अर्को आधार हो। यो सबै यहाँबाट अनुभव तपाईँहरूले लिएर नेपाल आइदिनुहुन्छ र तपाईँहरूलाई चाहिँ एकदम नेपालमा सधैँ स्वागत छ। तपाईँ एकपटकको नेपाली सधैँको नेपाली, तपाईँहरू चाहिँ नेपाली हुनै सक्नुहुन्न। तपाईँ एक फेर नेपाली, यो शब्द मैले भने हो पहिले, थाहा छ कि छैन तपाईँहरूलाई? म स्थानीय विकास मन्त्री भएर जर्मनी, अमेरिका र बेलायत तिनवटा देशको भ्रमणमा आएको थिएँ। त्यहाँ आएको बेलामा चाहिँ बेलायतमा चाहिँ मैले त्यहाँ भूतपूर्व सैनिक साथीहरूसँग भेट भयो। मेरो जनजातिका थुप्रो साथीहरू थिए। अनि यस्तै छलफल चर्चा चल्यो, हाम्रो नागरिकता के हुन्छ, हाम्रो के हुन्छ इत्यादि कुराहरू चाहिँ भयो। के हो नि, तपाईँ नेपालको नागरिक हो, तपाईँको नागरिकता तपाईँसँग छँदैछ, एक फेर तपाईँ नागरिकता पाइहाल्नुभयो, नागरिकता छँदैछ, तपाईँको यो नागरिकता कसले खोज्ने? एकपटकको नागरिकता यो सधैँको नागरिकता हो। मैले पहिलेचोटि त्यहाँ बोले हुँ, यो अहिले आएर यहाँ अलि कसले बोल्नुभयो, अब यो अहिले आइरहेको छ, यो मलाई त्यति सम्झना छ। त्यो कति सालको, 49 सालको कुरा हो होइन। म भर्खर स्थानीय विकास मन्त्री भएर आएको कति साल हो त्यो, अङ्ग्रेजी साल त 91, 92 यस्तै कति साल होइन। त अब त्यस कारण चाहिँ नि तपाईँहरू त जानै पर्छ, उतै फर्किएर यहाँ बस्नु हुँदैन। मैले त कहिलेकाहीँ के भन्छु भने छोरीलाई भन्छु नि, गए कि गए कहिल्यै नआउली फर्केर आउँदै गरौली भनेर छोरीलाई भने जस्तै अब तपाईँ चाहिँ आउनै पर्छ, आउने र जाने बराबर गरौली, गए कि गए कहिले नआउली भने जस्तै। त्यसो भएर तपाईँहरू गएको गए त हुनै हुँदैन र त्यसको व्यवस्था हामी गर्छौँ। र तपाईँहरूलाई नेपालमा गएर काम गर्ने वातावरण चाहिँ नि हामी बनाउनैको लागि हामीले राजनीतिक सङ्घर्ष गरे हो। हामीले यत्रो लामो सङ्घर्ष त्यसै बेकार गएको छैन। म तपाईँहरूलाई आज एकदम दाबीका साथ भन्छु, हामीले जो सङ्घर्ष गऱ्यौँ र यो सङ्घर्ष केवल आफूले सत्ता पाउनको लागि होइन कि सारा नेपालीलाई अवसर दिलाउनको लागि हो। मैले पञ्चायतको कालमा 14 वर्ष मैले जेल बसेको छु, राजाको प्रतिगमन आएपछि 1-1.5 वर्ष फेरि पछि बसेको छु, 15-16 वर्ष पुग्छ। तर त्यो सङ्घर्ष त्यस्तै मैले धेरै लाठी मुगरीका अपमान, मान अपमान, तिरस्कार, अपहेलना सबै थोक मैले जीवनमा भोगेको छु। यो सबै के को लागि हो भन्दाखेरिमा नेपाली जनतालाई अवसर दिलाउनको लागि हो। नेपाली जनतालाई एउटा मौका, एउटा चाहिँ मानवोचित जीवन बिताउने, एउटा चाहिँ सम्मानित जीवन बिताउने र यसको उन्नति गरेर यो राष्ट्रलाई प्रगतिमा लगेर नेपालीलाई चाहिँ क्वालिटीको लाइफ दिने, त्यसको लागि मैले चाहिँ नि सङ्घर्ष गरे हो। त्यसो भएर यो सङ्घर्ष म अहिले भन्छु, सङ्घर्ष गऱ्यो खै के भयो त, त्यो चाहिँ नि म मान्दिनँ। केही भएको छ र हामीले केही गरेका छौँ, केही आधारभूत कामहरू भएको छ नेपालमा। र त्यसमा हामीले 48 सालमा म चुनाव जितेर मैले चाहिँ नि काठमाडौँ पुग्ने बित्तिकै मैले चुनाव लड्दा लड्दै मैले एउटा बरभन्ज्याङको डाँडोमा एक दिन भने मैले चुनावमा, मलाई त त्यस्तै आयो त्यहाँबाट के अब यस्तो चाहिँ सुन्दर ठाउँबाट खै मान्छे यहाँ भर्खरै म एउटा हटिया पार गरेर आएको थिएँ, जम्मै सिस्नो तल पिँढीमा उम्रिएको, माथि छानामा पाती उम्रिएको, सबै घर झिँगटीका छाएका घरहरू भएको। अनि मलाई त्यहीँबाट मन एकदम अत्यन्त पीडित भएर चाहिँ मैले भने कि हुँदैन, यसरी यस्तो राम्रो ठाउँबाट मान्छे जम्मै जाने भाग्ने, यहाँ हाम्रो मन किन विचलित भयो यहाँबाट भनेर मैले चाहिँ त्यहीँ प्रश्न उठाएँ र मैले त्यही उत्तर पनि दिएँ कि यहाँ चाहिँ नि आधुनिक सुविधा छैन, त्यसो भएर मान्छे सुविधा खोज्न जहाँ पाउँछन् त्यहीँ जान्छन्। त्यस कारण चाहिँ यही डाँडोमा सुविधा पुर्याएर अनि यहीँ बसौँ बसौँ बनाउने हो मेरो राजनीति भनेर मैले त्यहाँ चुनावमा भाषण गरेको थिएँ। र मैले यहीँ आधुनिक सुविधा, बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार यहीँ डाँडामा काँडामा ल्याएर अब डाँडाको दिन फेरि फर्कन्छन् भनेर मैले त्यहाँ बोलेको थिएँ। र मैले काठमाडौँ गएर मैले त्यही अनुसार ग्रामीण स्वावलम्बन कार्यक्रम प्रस्तावित गरेँ आफ्नो सरकारको समक्ष।
प्रधानमन्त्री, अर्थमन्त्री, योजना आयोग सबैलाई बोलाएर प्रधानमन्त्रीकोमा जम्मा गरेर अनि आफैले योजना पेस गरेर एउटा अभियान ग्रामीण स्वावलम्बन, ग्रामीण विकासको एउटा लहर सुरु भएकै थियो। 3 वर्ष हामीले धेरै काम गरेका थियौँ र जग बसाएका थियौँ। त्यसको परिणाम आज नेपालको चाहिँ नि अब यो चाहिँ धेरै जसो गाउँहरू अब यातायात सुविधा भएका छन्, बिजुली बलेका छन् र चाहिँ स्कुल बनेका छन्, खानेपानी डाँडा डाँडामा अहिले त डाँडाको टुप्पामा हामीले खानेपानी पुर्याइदिएका छौँ। जहाँ पानीको कतै स्रोतै छैन तलबाट तानेर माथि लगेर अनि वितरण गरेर हामीले त्यो गरेका छौँ। र अहिले चाहिँ गाउँमा फेरि कृषि क्रान्ति गर्न तपाईँ चाहनुहुन्छ भने, तपाईँको टेक्नोलोजीको प्रयोग, यहाँको ज्ञानको प्रयोग गर्न चाहनुहुन्छ भने त्यहाँ राम्रो कृषि फर्म तपाईँले गाउँ लिएर, सिङ्गो गाउँ लिएर तपाईँले कृषि फर्म बनाउन सक्नुहुन्छ। तपाईँले गाई पालन गर्न सक्नुहुन्छ, भैँसी पालन गर्न सक्नुहुन्छ, अर्ग्यानिक चाहिँ एउटा तरकारी फलफुलहरूको उत्पादन गराएर मान्छे राखेर त्यहाँ चाहिँ नि काम गराएर चाहिँ तपाईँले चाहिँ धेरै ठुलो गर्न सक्नुहुन्छ र लगानी गर्न सक्नुहुन्छ, जलस्रोतमा लगानी गर्न सक्नुहुन्छ, पर्यटनमा लगानी गर्न सक्नुहुन्छ। यति सुन्दर डाँडाहरू छन्, त्यही माथि मोटर बाटो पुगेको छ, त्यहीँ गएर होटल खोलिदिनुहोस्, पानी छैन भने पानी पनि तलबाट तानेर तपाईँ कहाँ पुर्याइदिउँला, त्यस कारण पानी पनि पुर्याइदिउँला। त्यस कारण चाहिँ तपाईँले सबै थोक पाउनुहुन्छ। लगानी गर्न चाहने साथीहरू फर्केर तपाईँहरू नेपाल आउनुहोला, यहाँ अलिकति गर्नुहोस्, अलिअलि जम्मा गर्नुहोस्, थोरै चाहिने एउटा बोतल बाटल पारेर उहाँ लगेर ठुलो हुन्छ त्यही पैसा। अब त यहाँको एक रुपियाँ बराबर हाम्रो चाहिँ 130 रुपियाँ हुन्छ है, कति भयो, अझ बढिसकेको छ। त्यस कारण चाहिँ यहाँ कमाएको थोरै उहाँ धेरै नै हुन्छ। त्यस कारण यो लिएर गएर चाहिँ नि अब यहाँको सिप, यहाँको कला, अनुभव, यहाँको ज्ञान र यहाँको पुँजी सबै चाहिँ तपाईँहरूले बिस्तारै एकैचोटि अहिले झप्पै जाए मिलाएर आफ्नो मिसो मिलाएर आफ्नो व्यवहारिक पाटो मिलाएर तपाईँहरूले आउनुहोस्। नेपालमा चाहिँ नि अब एउटा अवसर छ, एउटा मौका अहिले बनेको छ वातावरण। कम्युनिजम ल्याउन सक्दैनन्, कम्युनिजम ल्याउन नसक्ने भएपछि होइन, मैले त भने, मैले जब प्रचण्ड र केपी ओलीले दुईजनाले चाहिँ के गरे भनेदेखि चाहिँ नि ल हामी त अब चाहिँ ल हामी दुई पार्टी एक भयौँ, अब हाम्रो दुई तिहाई बहुमत पनि पुर्याउने भयौँ, उपेन्द्रलाई पनि मिसायौँ, ऊ पनि अलिअलि आधा आधा कम्युनिस्ट हो, अब हाम्रो त दुई तिहाई बहुमत चाहिँ नि भयो, अब त हामी त यो संविधान संशोधन पनि गर्छौँ, अब कम्युनिजम ल्याउँछौँ भनेर उहाँहरूले भन्नु। मैले भने कम्युनिजम ल्याउने हो, कस्तो कम्युनिजम ल्याउनुहुन्छ म नि हेर्न चाहन्छु, मलाई पनि हेर्न मन छ। अनि मैले भने तपाईँले कार्ल मार्क्सले भने जस्तै कम्युनिजम ल्याउने हो कि जुन कम्युनिजममा, जुन समाजमा कार्ल मार्क्सले भने कि चाहिँ नि त्यहाँ राज्य पनि हुँदैन, त्यहाँ चाहिँ नि शोषक पनि हुँदैन, त्यहाँ शोषित पनि हुँदैन, त्यहाँ चाहिँ नि शासक पनि हुँदैन, त्यहाँ शासित पनि हुँदैन, त्यहाँ तेरो पनि हुँदैन, त्यहाँ मेरो पनि हुँदैन, त्यहाँ चाहिँ केही पनि सबै चाहिँ सम्मै हुन्छ, सबै अब चाहिँ के अरे योग्यता अनुसारको काम, आवश्यकता अनुसारको माग, जति सक्छौ त्यति काम गर, जति चाहन्छौ त्यति खाऊ, होइन? यस्तै समाज बनाउने हो र तपाईँ बनाउन सक्नुहुन्छ? मैले भने ए लेनिनले नसकेको, माओ सेतुङले नसकेको यो प्रचण्ड र केपी ओलीले सक्ने, यो म मात्रै होइन, मैले वास्तवमा त्यो भने होइन, यो गर्ने लेनिनले नसकेको, माओ सेतुङले जस्ताले नसकेको, लेनिन र माओ सेतुङ भने कत्रा वीर बहादुर, कत्रो कत्रो ठुलो ब्रेन भएका मान्छेहरू थिए होइन, तिनीहरूले नसके यिनीहरू फुच्चीहरूले सक्छन् भनेर मैले त वास्तवमा त्यसरी मैले भन्छु। र मैले एउटै कुरा के भन्छु भने यिनीहरूले हत्या गर्ने हो, कम्युनिजम ल्याउने, कम्युनिस्ट शासन चलायो भनेदेखि 5-7 वर्ष शासन चलाउन पायो भने एउटा काम गर्छ। त्यो काम के गर्छन् भनेदेखि मिलोवान जिलासले स्टालिनको रुसमा गएर हेरेर भने जस्तै त्यहाँ चाहिँ एउटा नयाँ वर्ग जन्माउन सक्छन्। नयाँ वर्ग भनेको कम्युनिस्ट पार्टीको एउटा त्यस्तो वर्ग जुन वर्गले राज्यको सारा सुख सहेल भोग सबै चाहिँ आफूले गर्छ अनि जनतालाई चाहिँ काममा दलाएको दलाइ, किसान किसानै हुन्छ, मजदुर मजदुरै हुन्छ, शोषित शोषितै हुन्छ, पीडित पीडितै हुन्छ। अनि एउटा वर्गको हैकम, एउटा वर्गको हैकम र एउटा नयाँ वर्ग जन्माउने काम चाहिँ गर्न सकौला, त्योभन्दा बाहेक अरू केही गर्न सक्दैन भन्ने चाहिँ नि मेरो भनाइ हो। त्यसो भएर तपाईँहरू चाहिँ नेपालमा आउनलाई कमर कसेर बस्नुहोस्, त्यहाँ केही बिग्रदैन, कम्युनिजम सम्युनिजम केही पनि आउँदैन। अब हिंसालाई पनि हामीले अन्त गरेका छौँ।
अब यो आतङ्कको चाहिँ उ गर्नेहरू पनि अब चाहिँ ठेगानमा अहिले आइसकेका छन्। अब प्रचण्ड त आफैलाई भन्दै हिँड्छन्, म त अब अशोक भइसकेँ, लडाइँ कलिङ्गको लडाइँबाट त्यत्रो रक्तपात, अनि रक्तपातपछि अब शान्तिको मलाई भइसक्यो उद्बोधन भनेर भन्न थालिसकेका छन्। त्यसो भएको हुनाले अब हिंसा पनि अब चाहिँ सायद नेपालमा अलिकति विकासको रफ्तार अगाडि बढ्यो भनेदेखि हिंसा पनि कम हुनसक्छ। त्यसकारण चाहिँ नि आतङ्क, हिंसा, असुरक्षा भन्ने कुरालाई बिस्तारै अब थिति बसाल्नेतिर सरकारमा अहिले यहाँ साथीहरूले भन्नुभयो, विपक्षमा बसेर पनि जिम्मेवारीपूर्ण अतिरञ्जना गर्नु भएन भन्नुभयो। हामी त्यो अतिरञ्जित गर्न चाहँदैनौँ। हामी अतिरञ्जना गरेर यो डेमोक्रेसी भत्काउने पक्षमा अथवा चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बिथल्ने पक्षमा अथवा अहिलेसम्म प्राप्त भएका उपलब्धिहरूलाई चाहिँ गुम्न दिने पक्षमा हामी छैनौँ। हामी यो उपलब्धिहरूलाई जोगाएर लान चाहन्छौँ। हामी यो सङ्घीयता, हामी यो गणतन्त्र र अब चाहिँ हामी चाहिँ यो चाहिँ लोकतन्त्र, यिनलाई चाहिँ हामी कुनै पनि हालतमा गुम्न दिँदैनौँ। हामी यसलाई चाहिँ संरक्षण गर्छौँ। सङ्घीयताको कार्यान्वयन हुन्छ, तर सङ्घीयताको कार्यान्वयन अब जथाभावी गरेर हुँदैन। एउटा कुरो चाहिँ नि म तपाईँहरूलाई सङ्घीयताको बारेमा जनजातिका साथीहरूलाई विशेष गरेर म भन्छु, एउटा कुरो विचार गर्नुहोला। सङ्घीयताको दुई तिनवटा कन्सेप्ट छन्। एउटा कन्सेप्ट के छ भनेदेखि जहाँ जुन भाषा बोल्ने, जुन संस्कृति, जुन जाति बस्छ त्यहाँ त्यसको त्यही अटोनोमी, अर्को ठाउँमा अर्को भाषा बोल्ने, अर्को जाति, अर्को संस्कृतिको त्यही अटोनोमी, त्यो एउटा सङ्घीयता हो। जस्तो अस्ति भर्खरै म बेल्जियम पुगेर आएँ। बेल्जियममा चाहिँ एउटा फ्रेन्च इलाका छ, फ्रेन्च बोल्नेहरूको ठाउँ चाहिँ इलाकामा फ्रेन्च सङ्घीयता छ, फ्रेन्चको अटोनोमी छ, फ्रेन्च अटोनोमी छ त्यहाँ, फ्रेन्चहरूलाई एउटा अटोनोमी। त्यसपछि अर्को डचको चाहिँ छ, अब त्यसको डच अटोनोमी एउटा छ, अनि त्यो अर्को ठाउँमा चाहिँ जर्मन अटोनोमी होइन। तिनवटा प्रदेश छन् त्यहाँ, तिनवटा प्रदेशमा तिनवटाको नाउँमा ती चाहिने प्रदेशहरू छन्। तर ती छुट्टा छुट्टै बेग्ला बेग्लै छुट्टिएका छन्। तर नेपालमा त्यस्तो छैन। नेपालमा इन्डियाको जस्तो पनि छैन। इन्डियाको पन्जाब, पन्जाबीहरूको एउटा प्रदेश छ, पन्जाबी पन्जाबी छन् त्यहाँ। बङ्गाली एउटा कल्चर अर्कातिर छ, ठुलो एरिया बङ्गाल छ। मद्रास एउटा चाहिँ आफ्नो भाषा बोली सबै बेग्लै छ होइन। त्यस्तो चाहिँ अलग अलग डिफ्रेन्ट चाहिँ एउटा चाहिँ जस्तै चाहिँ एउटा कम्युनिटीहरू, जाति समुदायहरू एक ठाउँमा बस्छन्, ठाउँ ठाउँमा अलग अलग। तर नेपालमा त्यस्तो छैन। नेपालमा हाम्रा गुरुङहरू गण्डकी अञ्चल उनीहरूको मूल थलो हो, तर अहिले गण्डकी नेपालका गुरुङहरू उहाँ पूर्वसम्म, इलामसम्म, पाथरसम्म, ताप्लेजुङसम्म, ताप्लेजुङको नेता को के गुरुङ हाम्रो के सूर्यमान गुरुङ, ताप्लेजुङमा सूर्यमान गुरुङ नेता छ। इलाममा जाने के अरे कुलबहादुर गुरुङ नेता छ, टप नेता छ। राष्ट्रपतिमा हामीले उठायौँ, यहाँ कसले बोल्नुभयो राष्ट्रपति हार्ने ठाउँ उठायो र उठ्छु भनेर बाबा यत्रो ठुलो गौरवको ठाउँमा उठ्छु भनेर उहाँले चाहनुभयो, उठाउनु। अब मैले 17 चोटि उठेँ भन्नु, मैले त एकपल्ट दरखास्त दिए हो, 17 चोटिसम्म त्यही सभामुखले निर्णय गराएन, त्यही घटायो। मैले एकपल्ट मात्रै दरखास्त दिए हो नि त, मैले 17 चोटि दरखास्त दिए हो। मलाई यस्तो पनि दुष्प्रचार गरिएको छ मेरो खिलाफमा। किन किन के कारण मेरो नसिबमा के लेखा, किन यस्तो दुष्प्रचार गरिन्छ? मैले एक फेर मात्रै दरखास्त दिएको, निर्णय गर्न नसकेका त संसदले हो नि। संसदले 17 चोटिसम्म 18 चोटिसम्म निर्णय गर्न सकेन, त्यसको नालायकी हो नि त। त्यो सभामुखको अयोग्यता हो नि त, मेरो त अयोग्यता होइन नि त। त्यसो भएको हुनाले अब मलाई कहिले के भनिदिन्छ जनजातिको विरोधी। मैले भन्छु प्र्याक्टिकल भयो, जनजातिको सम्मान, जनजातिको भाषा संस्कृति व्यवहार यसको विकास गर्नै पर्छ। यो नेपाल विविध भाषा भाषी संस्कृति होइन, यो विविधतायुक्त देश हो। यो बहुभाषी, बहुधार्मिक, बहुजातीय, बहुसांस्कृतिक देश हो यो। त्यस कारण ती सबैको चाहिने विकास हुनुपर्छ र चाहिँ अनेकतामा एकता यो देशको मूल विशेषता हो। त्यस कारण चाहिँ मधेसको पनि विकास हुनुपर्छ, मधेसीको पनि कल्चरको, त्यहाँको भाषा, मगर भाषाको, गुरुङ भाषाको, राई लिम्बू भाषा सबै हाम्रा चाहिँ तामाङ भाषा सबैको चाहिँ यहाँ विकास गर्नुपर्छ। अब र त्यो संस्कृतिको विकास गर्नुपर्छ। अब हाम्रा एक थरी नेताहरू चाहिँ नि संस्कृतिको विकास गर्नुपट्टि पटक्कै ध्यान छैन।
त्यो भाषालाई कसरी विकास गर्ने हो त्यसको पटक्कै प्रयत्न छैन। र त्यो चाहिँ कल्चर जुन परम्परा थियो त्यो परम्परालाई कसरी जगेर्ना गरेर गर्ने हो त्यतापट्टि ध्यान छैन, होइन? वास्तवमा हाम्रा जनजातिको परम्पराहरूलाई हामीले बचाउन सक्यौँ भने हाम्रो टुरिज्मको अत्यन्तै ठुलो विकास गर्ने एउटा आधार त्यो पनि हुन्छ। त्यो मैले बुझेको छु, उहाँहरूले पनि बुझ्नु पऱ्यो त्यो कुरा र त्यो विकास गर्नु पऱ्यो। म त्यसमा पूर्ण रूपले चाहिँ त्यसको पक्षमा छु र भाषा, संस्कृति, साहित्य, कला र पहिचानको विकास हुनैपर्छ, त्यसको संरक्षण हुनुपर्छ, होइन? अब चाहिँ कसैले भनिदिन्छ जनजाति विरोधी, कसैले मधेसी विरोधी, कसैले महिला विरोधी, यी सब चाहिँ किन दुष्प्रचारहरू गर्दा गर्दा यहाँ अहिले के भनिदिएको भने सबभन्दा पहिले यो चाहिँ जनसम्पर्क समितिहरूलाई बढी चाहिँ स्नेह दिने, बढी यिनमा चासो दिने, बढी जनसम्पर्क समितिकोलाई चाहिँ सक्षम बनाउनुपर्छ भन्ने लाग्यो नि म हो। र म चाहिँ यहाँ म पहिलोचोटि मैले चाहिँ बेल्जियममा आएर मैले पहिलोचोटि एकताको अधिवेशन बेल्जियममा मैले गराएँ। सबै गुटबन्दीमा नलाएर सबै एउटा मिलाएर चाहिँ एकताको अधिवेशन गरौँ भनेर गराएँ। अमेरिकामा गएर मैले एकताको अधिवेशन गराएँ, बेलायतमा गएर मैले एकताको अधिवेशन गराएँ, फ्रान्समा के अरे यो के कोरियामा गएर मैले एकताको अधिवेशन गराएँ, जापानमा गएर मैले एकताको अधिवेशन। म जहाँ जान्छु चाहिँ सबै ठाउँमा चाहिँ नि यो जनसम्पर्क समितिको एकताको अधिवेशन गराएर यिनलाई स्ट्रेन्थेन गराउने, यिनलाई बलियो बनाउने म गर्छु। ल यहाँ रामचन्द्रले त के अरे उहाँ चाहिँ जनजाति के जनसम्पर्क यो सम्पर्क समितिहरू चाहिँदैन भनेर केन्द्रीय समितिमा भन्यो भने कहिले भन्दैन, उनीहरूको सोच्दै नसोचेको कुरा। जो मान्छे जनसम्पर्क समितिको सबभन्दा बढी पक्षपाती छ त्यसैलाई चाहिँ छैन। मैले त यो अरू अरूतिर नलागौँ, जनसम्पर्क समितिलाई नै स्ट्रेन्थेन गर्नुतिर, संस्थागत गर्नुतिर लागौँ भनेर मैले भनिरहेको छु। र यी जनसम्पर्क समितिहरूलाई संस्थागत गरेर विकास गर्नुपर्छ र एकदम सुदृढ बनाएर। अब त झन् म अहिले के भन्दैछु भने अहिले परेको छैन, अहिले पर्छ, आँखामा परेको छैन। अब यो अहिले यो आइसकेको छ कि अहिले त के आयो, अदालतले चाहिँ भोट हाल्ने अधिकार दियो होइन, बाहिर बसेका प्रवासमा रहेका नेपालीहरूलाई। त्यो लागू हुने बित्तिकै त यहाँ कति धेरै महत्त्व छ जनसम्पर्क समितिको। यी जनसम्पर्क समितिले चाहिँ आफ्नो पार्टीको पक्षमा प्रचार गर्न सक्न, जनतालाई मतदान गर्न यहाँ चाहिँ सिकाउन, यो त सबै हाम्रो चाहिँ दाहिने हात हुन्छन्। त्यस्तो संस्थाहरूलाई चाहिँ हामीले चाहिँ उपेक्षा गर्ने त कुरै आउँदैन। त्यो जनसम्पर्क समितिहरूलाई सुदृढ गराएर चाहिँ हामीले लैजानुपर्छ भन्ने मेरो धारणा छ। यो यसमा कसैले पनि फटाइ गर्यो भनेदेखि त्यसलाई नपत्याउनु। के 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 नचाहिएका कुराहरू चाहिँ लेखेर हिँड्ने एक थरीको के हो पनि दिमाग पनि के भएको छ उहाँहरूको, के सोच चल्छ मलाई थाहा छैन। त्यसो भएको हुनाले म अहिले के भन्दैछु भनेदेखि तपाईँहरू नेपालमा जानको लागि चाहिँ नि वातावरण हामी बनाउँछौँ। सङ्घीयताको बारेमा मलाई एउटै कुरा छ के हेर्नु, सङ्घीयता मैले जात जातको अलग अलग राज्य नेपालमा बन्न सम्भव छैन भन्ने मेरो भनाइ हो। जात जातको बेला बेला मेरै गाउँमा गाउँ के अरे बाहुन पनि छन्, त्यही गुरुङ पनि छन्, दमाई कामी पनि छन्, छेत्री पनि छन्, नेवार पनि छन्। जम्मै छन्, कसको राज्य बनाउने हो त्यो बाहुन भएर कसको राज्य भनिदिने हो त्यहाँ, होइन? त्यस्तो चाहिँ नगरौँ, जातको आधारमा राज्य नभनौँ, होइन? त्यस कारण चाहिँ मिलेर बसौँ, एउटा राज्यभित्र सबै मिलेर बसौँ र चाहिँ अलिकति कल्चरको विकास त चाहिँ स्वतः हाम्रोमा के अरे यो हाम्रो मारुनी र हाम्रो चाहिँ के के कौरा नृत्यको चाहिँ विकास त हामी कहीँ त भइरहेको, संस्कृतिको विकास त हामी नै गरेर गइरहेका छौँ, त्यसलाई गरौँ र त्यो चाहिँ त्यसलाई चाहिँ एउटा सक्षम बनाऊ जनजातिलाई सबैलाई। र राजनीतिमा त सबै सहभागी भएर अब राजनीतिमा त आइराख्नु भएको छ, नेतृत्वमा आइरहनु भएको छ, क्रमशः चाहिँ उहाँहरूको व्यक्तित्व अहिले चाहिँ प्रभाव बढिरहेको छ सबैको। अब हिजो पछाडि परेका महिलाहरू पनि हिजोसम्म नागरिक अधिकार यही युरोपमा महिलाहरूले भोट दिन पाउँदैन थिए, अहिले आएर भोट दिन पाएका छन् महिला। यति पछि परेका महिला पनि अब त नेपालमा त 33% महिलाहरूको आरक्षण भएको छ, जनजातिको आरक्षण छ, अब चाहिँ नि त्यो चाहिँ दलितको आरक्षण छ, मधेसीको आरक्षण छ, मुस्लिमलाई आरक्षण छ, सबलाई आरक्षण दिएर कमसेकम प्रतिस्पर्धामा आउन नसक्नेलाई चाहिँ नि आरक्षण दिएर भने पनि प्रतिनिधित्वमा ल्याउने, राज्यको चाहिँ विभिन्न तहमा चाहिँ नि प्रशासनिक उसमा पनि उनीहरूलाई त्यहाँ चाहिँ अवसर दिलाउने, यत्रो काम नेपालको संविधानले गरेको छ। र यो संविधानको कार्यान्वयनको कुरामा वास्तवमा भन्ने हो भनेदेखि हामी सबै गम्भीर हुनुपर्छ। यो संविधान यति राम्रो संविधान हामीले बनाएका छौँ, म भन्छु यति राम्रो संविधान न भारतमा छ, न बङ्गलादेशमा छ, न श्रीलङ्कामा छ, न पाकिस्तानमा छ, न यतैतिर कतै पनि होला है। त्यस्तो किसिमको हामीले सबैलाई चाहिने अधिकार दिने, सबैको जगेर्ना हुने संविधान हामीले बनाएका छौँ। र मुख्य यो संविधानको अझ मूल चुरो र मर्म कहाँनिर हो भनेदेखि चाहिँ नि मैले बुझेको सङ्घीयताको मर्म कहाँनिर हो भनेदेखि चाहिँ नि तल्लोभन्दा तल्लो तहमा रहेका जनतालाई अधिकार सम्पन्न गराउने, तल्लोभन्दा तल्लो तहमा निम्न तहमा रहेका मान्छेहरूलाई सत्ताको पहुँच पुर्याउने, उनीहरूमा उनीहरूको आत्मसत्ता पहुँच होस्। त्यसो भएर चाहिँ नि उनीहरूले चाहिँ नि केवल माथि केन्द्र सिंहदरबार ताकेर बस्न नपर्ने त्यो बनाउने चाहिँ नि त्यो चाहिँ यो सङ्घीयताको मूल मर्म। र यसले चाहिँ नि सबैभन्दा कमजोर मान्छेलाई, सबैभन्दा कुना कन्दरामा उपेक्षित रहेको मान्छेलाई चाहिँ नि इम्पावरमेन्ट गर्छ र शक्तिशाली बनाउँछ र त्यो चाहिँ नि बनाइरहेको छ। आज गाउँपालिका नगरपालिका जुन किसिमले काम गरिरहेका छन्, मलाई लाग्छ केन्द्रको सरकारले चाहिँ लापरवाही गरे पनि यी चाहिँ राम्रा कतिपय ठाउँमा त अहिले नै देखिया छ। कतिपय गाउँपालिकाले, कतिपय नगरपालिकाले यति राम्रो काम गरेका छन् कि ती गाउँ नै अर्को भइसक्दैछ, ती नगर अर्कै बनिसकेका छन् र तिनमा एउटा ठुलो विकास त्यहाँ आइसकेको छ। त्यहाँको जनताको आर्थिक जीवनमा अब परिवर्तन आउने किसिमले काम हुन गइरहेको छ। त्यसो भएर यो तल्लो तहमा जो अधिकार दिनु नै सङ्घीयता हो र चाहिँ त्यसलाई र त्यो पनि हो। र अर्को कुरा सङ्घीयता यो के भन्छ भनेदेखि चाहिँ नि के अरे यो पुनःसंरचना, राज्यको पुनःसंरचना भनेर जो भनिन्छ सङ्घीयतालाई, यो राज्यको पुनःसंरचना भनेको केवल भूगोलको, केवल प्रशासनिक इकाइको पुनःसंरचना मात्र होइन। मेरो अर्थमा यो राज्यको चरित्रको पुनःसंरचना हो। राज्यको पुरानो चरित्र, सामन्ती चरित्र, एकात्मकतावादी चरित्र, हुकुमी चरित्रलाई चाहिँ नि एउटा लोकतान्त्रिक चरित्र, एउटा चाहिँ समतामूलक चरित्र र एउटा चाहिँ सबै अधिकारलाई बाँडफाँड गर्ने चरित्र र त्यो किसिमको चाहिँ नि चरित्र चाहिँ चरित्र बदल्ने हो। राज्यको चरित्र पुनःसंरचना, चरित्रको पुनःसंरचना गर्नुपर्छ। अहिलेसम्मको राज्य, अहिलेसम्मको व्यवस्थाको पुनःसंरचना जरुरी छ भन्ने मेरो चाहिँ एउटा भनाइ छ। र यो सङ्घीयताको बारेमा चाहिँ नि अब बीपी जयन्तीको अवसरमा हामी सङ्घीयताको कुरा गर्छौँ। र म अहिले एउटा कुरा के भन्न चाहन्छु भने बीपीको बारेमा कुरा गर्दा मैले एउटै कुरा भन्नु छ। अब बीपीले नेपालमा एउटा ठुलो परिवर्तनको लागि नेतृत्व गर्नुभयो। त्यतिखेरको पुरानो सामन्ती समाज, त्यो रूढिवादी समाज, त्यस्तो समाजलाई पूर्ण रूपले बदल्ने त्यो आँट उहाँले गर्नुभयो र त्यसको नेतृत्व उहाँले गर्नुभयो। र त्यसकारण चाहिँ बीपीले आफूलाई प्रजातन्त्रवादी मात्रै होइन, समाजवादी पनि भनेर त्यो रूपमा प्रस्तुत गर्नुभयो। प्रजातान्त्रिक समाजवादी नेताको रूपमा उहाँ प्रस्तुत हुनुभयो। र उहाँले चाहिँ जीवनमा केही काम गर्नु पनि भयो, वीरता उन्मूलन गर्नुभयो, राजा रजौटा उन्मूलन गर्नुभयो, जङ्गलको राष्ट्रियकरण गर्नुभयो। त्यो बेलाको अवस्थामा भेट भेगारी मुखिया जिम्मालीका शोषण प्रथाहरूको अन्त गर्ने कुरामा, मैदानी हक दिलाउने कुरामा, जग्गा हुन्छ जोत्नेको भनेर भन्ने कुरामा बीपीले एउटा परिवर्तन, आर्थिक सामाजिक 7 सालको परिवर्तन। कम्युनिस्ट साथीहरू भन्छन् कि यो चाहिँ नि राणाको सत्तामा, काङ्ग्रेस सत्तामा, त्यो होइन। 7 सालको परिवर्तनले त नेपाली समाजलाई पूर्ण रूपले बदल्ने चाहिँ एउटा सुरुवात गरेको हो। त्यसको आर्थिक शोषणको अन्त पनि त्यो बेलामा आन्दोलन भयो, त्यो बेलामा जातिपाति यो चाहिँ छुवाछुत यसको विरुद्ध पनि सङ्घर्ष भयो। र यो सामाजिक परिवर्तन, आर्थिक परिवर्तन र राजनीतिक परिवर्तन तिनटै कुरालाई परिवर्तन गर्ने चाहिँ यसको बीपीले चाहिँ जो काङ्ग्रेसले जुन आन्दोलन 7 सालमा सुरु गर्यो त्यसले नेपाललाई पूर्ण रूपले बदल्ने एउटा अभियानको सुरुवात गरेको थियो। हामी त्यसको सिपाही हो। र अहिले म चाहिँ छोटकरीमा मैले चाहिँ बीपीको समाजवाद भने के, काङ्ग्रेसले भने समाजवाद के भन्दा मैले शब्द दिनुपर्दा मैले भन्ने गरेको छु कि चाहिँ निमुखालाई न्याय र विपन्नलाई आय। निमुखा जनताले न्याय पाउनु पर्यो, विपन्न जनताले आम्दानी पाउनु पर्यो, त्यो समाजवाद मैले बुझेँ। त्यस कारण चाहिँ निमुखालाई न्याय र विपन्नलाई आय दिने समाजवादको अर्थमा र कुना काप्चा दूर दराजमा रहेका जनतालाई पनि सेवा र सुविधा त्यहाँ पुर्याएर चाहिँ गाउँमै बसौँ बसौँ बनाउने अर्थमा अब अहिलेसम्म त्यो अभियान पुरा भएको छैन, त्यो अभियान चालु छ।
तर त्यो अभियानमा कहाँ गएर अलिकति अझै पनि खिन्नता के हुन्छ भने गाउँमा बाटो पनि पुग्यो, स्कुल पनि बन्यो, बिजुली पनि बल्यो, सबै त भइसक्यो, गाउँ त फेरि तल बेसी झरिसक्यो, के हो यो भन्ने छ अझै पनि। किन त्यस्तो भयो त, गाउँ गाउँ किन अझै रित्तिँदैछन् भनेर मेरो त्यसको पनि प्रश्नको उत्तर छ मसँग। म के भनिरहेको छु भनेदेखि अब त्यो सबै थोक त पुग्यो, पूर्वाधार पुग्यो, तर आम्दानी र रोजगारी गाउँमै चाहियो। अब त्यो अब अर्थतन्त्र, अब विकास, अब त्यतापट्टि केन्द्रित हुनु पर्यो। गाउँमै आम्दानी, गाउँमै रोजगारी, गाउँमै रोजगारी पाओस् र त्यही नै आम्दानी होस्। त्यसपछि त मान्छे कहाँ चाहिँ बेसी झर्छ, कहाँ चाहिँ मधेस झर्छ, कहाँ चाहिँ अरबको खाडीतिर खौलोमा जान्छ, कहाँ न पोर्चुगल पुग्छ, होइन? जनताले गाउँमै आम्दानी पाउनुपर्छ, गाउँमै आम्दानी आउने, गाउँमै चाहिने रोजगारी पाउने। अब तिनवटा कुरा मेरो नारामा छ। एउटा हो कृषि क्रान्ति नै हो, एउटा हो पर्यटनको विस्तारै हो, एउटा हो ऊर्जा शक्तिको विकासै हो। तिनटै कुरामा हामी प्रयास गरिरहेका छौँ। यी तिनटै कुरा अगाडि बढ्छन्, बढाउनु पर्छ र यसलाई अगाडि बढाउँदाखेरिमा तपाईँहरूको सहभागिता अत्यन्त आवश्यक छ भनेर म भन्न चाहन्छु। र अहिले हामी चुनाव हारेका छौँ। हेर्नुहोस्, मेरो यसमा पनि मेरो भनाइ छ, हाम्रो पार्टीको सिद्धान्तले चाहिँ हारेको छैन, हाम्रो पार्टीको सिद्धान्तको विजय भएको छ। अहिले मैले भन्ने गएको छु। किन हाम्रो पार्टीको सिद्धान्त के? प्रजातन्त्र, प्रजातन्त्रको मूल्य र मान्यता र प्रजातन्त्रको मर्म लोकतन्त्र, लोकतन्त्रको मूल्यमा आधारित यो संविधान बनेको छ। र हाम्रो पार्टीले कस्तो प्रणालीको कुरा गर्यो? संसदीय प्रणाली, बहुलवादमा आधारित बहुदलीय संसदीय लोकतान्त्रिक प्रणाली भनेर संविधानमै लेखेको छ। अनि हाम्रो पार्टीले चाहिँ समाजवाद त भन्यो, तर प्रजातान्त्रिक समाजवाद भन्यो। अब प्रजातन्त्र लोकतन्त्रका मूल्य र मान्यतामा आधारित समाजवाद भनेर प्रस्तावनामा लेख्यो। व्यक्तिगत स्वतन्त्रताको जहिले पनि हाम्रो पार्टीले पक्ष पोषण गर्यो। कम्युनिस्टहरूले यो व्यक्तिगत सम्पत्तिमाथि चाहिँ यो राख्नु हुँदैन, अंकुश लाउन सरकारले जति पनि सक्नुपर्छ भनेर भनेको थियो, होइन?
सरी सरी
यसलाई चाहिँ व्यक्तिगत सम्पत्ति सरकारले लिन सक्छ भने त्यसै सकिँदैन।
किन हो भाषणमा?
यसको संरक्षण हुनुपर्छ।
ए गोर्की सडक
मान्छेको फ्रिडम, मान्छेको स्वतन्त्रता, निजी आम्दानीमाथि निजी उपभोग, निजी चाहिने नियन्त्रण हुँदैन भने मान्छेले मेहनत गरेर कमाएको सम्पत्तिमाथि उसको नियन्त्रण हुँदैन भनेदेखि मान्छेले स्वतन्त्रताको अनुभव गर्नै सक्दैन।
अहिले फोनबाट पठाइदिन्छु सर म। ओके यार, ओके। भाषण सुनिरहेको छु कार्यक्रम कार्यक्रम भाषण सुनिरहेको छु।
मान्छे फ्री हुँदै हुँदैन, किनभनेदेखि मान्छे फेरि कसले कसको नियन्त्रणमा पुगिहाल्छ। आर्थिक रूपले ऊ चाहिँ स्वतन्त्र नभएपछि ऊ चाहिँ राजनीतिक रूपले पनि स्वतन्त्र हुँदैन। त्यस कारण चाहिँ व्यक्तिगत सम्पत्तिको अधिकार चाहिँ सुरक्षित हुनुपर्छ, तर व्यक्तिगत सम्पत्तिले शोषण गर्नुहुन्न, शोषण गर्ने सम्पत्ति हुनु हुँदैन। व्यक्तिगत सम्पत्ति आर्जन गरेर दुःख गरेर कमाएको सम्पत्तिबाट सुखभोग गर्ने अधिकार हरेक व्यक्तिलाई हुनुपर्छ। त्यो फ्रिडम हो, त्यो फन्डामेन्टल राइट हो, त्यसलाई फन्डामेन्टल राइटमै राख्नुपर्छ भनेर लडाइँ गरेर यो संविधानमा त्यो लेख्नै लगाएर कम्युनिस्टलाई सही गराएर राखेको पनि हो। मैले गराएको छु त्यो चाहिँ त्यसमा मैले बढी जोड दिएको छु, किनभने विधान बनाउने कुरामा म नै पार्टीको तर्फबाट म नै थिएँ त्यहाँ। र चाहिँ यो अदालतलाई स्वतन्त्र राख्ने काम, अदालत स्वतन्त्र इन्डिपेन्डेन्ट जुडिसियरी, अनि त्यस्तै गरी चाहिँ इन्डिभिजुअल फ्रिडम र चाहिँ यो चाहिँ समानता, स्वतन्त्रता, यो सबै कुरालाई चाहिँ अहिले दिएको छ। त्यस कारण अब अहिले हामीले नेपाली काङ्ग्रेस को सिद्धान्त चाहिँ हारेको छैन, नेपाली काङ्ग्रेसको सङ्गठन चाहिँ हार्यो, चुनाव हार्यो। चुनाव कतिसम्म हार्यो साथीहरू, यो पनि भन्नुपर्छ कि हामी चाहिँ नि 7वटा प्रदेशमा एक ठाउँमा पनि हामी चाहिँ नि एक चौथाइ छैनौँ। एक चौथाइ चाहिँ सङ्ख्याले अविश्वासको प्रस्ताव संसद बोला भन्ने प्रस्ताव राख्न सक्छ, त्यो पनि हामीसँग छैन क्षमता अहिले, होइन? दुइटै सदनमा हामी एक चौथाइ छैनौँ, न प्रतिनिधि सभामा न राष्ट्रिय सभामा। यति नराम्रोसँग हाम्रो पार्टीको सङ्गठन हारेको छ। यो सङ्गठन हार्यो, यो चाहिँ सिद्धान्त हारेको होइन, सङ्गठन हार्यो। सङ्गठन किन हार्यो भन्दाखेरिमा चाहिँ नि सङ्गठन भनेको को हो? तपाईँ हामी नेता कार्यकर्ता, नेता कार्यकर्ताको आचरण हार्यो, जनताले मन पराएन। हाम्रो व्यवहार र क्रियाकलाप कहाँ कहाँ के के त्रुटि गऱ्यौँ हामीले, त्यो त सोच्नु पऱ्यो नि। नेतृत्वले के त्रुटि गर्यो, के गल्ती गरेर काङ्ग्रेस चाहिँ डिफेन्सिभमा पर्यो, काङ्ग्रेस प्रतिरक्षात्मक स्थितिमा कहाँ कसरी पुग्यो, त्यसको खोजी त हुनु पऱ्यो नि। रोग त पत्ता लगाउनै पऱ्यो। हेर्नु, डायग्नोसिस भएन भने कति बिरामीले दुःख पाउँछन्। रोग पत्ता नलगाएपछि, रोग के हो भन्ने कुरा नठाउँमै आएपछि त अस्पताल ताहार्दा चाहार्दा कहाँ कहाँ जिन्दगीभर बिचरा दुःख पाएर मर्छ मान्छे। त्यसमा काङ्ग्रेस पनि दुःख पाएर मर्नु हुँदैन। हेर्नुहोस्, एकदम रोग नठम्ब्याउने अनि माथि माथि कुरा गर्ने, ढाकछोप गर्ने। मैले एक दिन चाहिँ सात दलको बैठकमा भनेको थिएँ, हेर्नुहोस्, कम्युनिस्टहरू हामीहरू सबै चाहिँ भएको ठाउँमा मैले के भने साथीहरू, कमरेडहरू, तपाईँ कम्युनिस्टहरू बारम्बार गल्ती गर्ने अनि बारम्बार आत्मालोचना गर्ने अनि फेरि गल्ती दोहोऱ्याउने। हामी काङ्ग्रेस बारम्बार गल्ती गर्ने, ढाकछोप गर्ने, फेरि गल्ती दोहोऱ्याउने। अहिले यो हाम्रो पुस्ताले यही गल्ती गरिरहेको भएर यो चाहिँ देशले दुःख पाएर भनेर म भन्थेँ यो नेताहरूलाई राखेर। त भन्दाखेरिमा चाहिँ यो गल्ती गर्ने, ढाकछोप गर्ने यो कुरा हुँदैन। कहाँबाट पार्टी हार्यो, के कारणले हार्यो, कसको कसको कारणले हार्यो, यो त दुधको दुध पानीको पानी त हुनु पर्यो नि पार्टीभित्र, यसको समीक्षा त हुनु पर्यो नि पार्टीभित्र। यो सही कुरा कहाँनिर चाहिँ कुन कल पूर्जा बिग्रिएको छ भन्ने थाहा पाएपछि पो मोटरको रिपेयर गर्न सकिन्छ। गाडीको रिपेयर गर्नु पनि गाडी बिग्रियो भने त्यसको कुन पूर्जा बिग्रिएको थाहा पाउनु त पऱ्यो नि त। त्यसो भएर यो कुन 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 पूर्जा बिग्रिएका छन् त्यो त मर्मत गर्नै पर्छ हेर्नुहोस्। र यो पार्टीलाई अब सुधारेर लानुपर्छ। सुधार्दाखेरि यो गाडीको इन्जिन ठिक छ यार, यो गाडीको सिद्धान्त ठिक छ, यो गाडीको चाहिँ उद्देश्य ठिक छ, यो गाडीको इतिहास ठिक छ, यो गाडीको गौरव चाहिँ यसको चाहिँ सबै कुराहरू चाहिँ जम्मै थोक छ। तर त्यहाँ कहाँ कहाँ खिया लागेको छ ती पूर्जाहरूमा चाहिँ नि मर्मत हुनुपर्छ। मेरो भनाइ त्यही नै हो। त्यसो भएको हुनाले चाहिँ नि हाम्रो पार्टी चाहिँ नि अघिल्लोचोटि चुनाव हारेको थियो। चुनाव हार्दाखेरिमा चाहिँ नि हामी जुन माओवादी पहिलो पार्टी भएको थियो, हामी दोस्रो भएको थियौँ नि। तर हामीले त्यो पछिल्लो 5 वर्ष हामीले जुन किसिमले काम गऱ्यौँ, जुन किसिमले मेहनत गऱ्यौँ, जुन किसिमले हामीले हाम्रो प्रशिक्षण प्रतिष्ठानदेखि लिएर हामीले देशभरि एउटा अभियान चलाएर जसरी काम गऱ्यौँ र जसरी हामीले संसदमा एउटा चाहिँ देखायौँ, संसदमा हामीले अपोजिसनको एउटा सही चाहिँ एउटा चाहिँ गौरव उपस्थिति त्यहाँ हाम्रो थियो। त्यहाँ हामीले बोल्दा हामीले 15 चोटिसम्म प्रचण्डजीलाई झुकाएका थियौँ। उहाँ त प्रधानमन्त्री हुनुहुन्थ्यो, एकदम चाहिँ जल्दो बल्दो सारा दिग्विजय गरेर आएको प्रधानमन्त्री होइन। त्यसरी चाहिँ हामीले फेरि पार्टीलाई चाहिँ नि पहिलो पार्टी बनायौँ नि त अघिल्लोचोटि होइन। त्यस कारण चाहिँ हामीले हाम्रा कमजोरीहरूलाई हामीले पत्ता लगाएर हामीले हाम्रो पार्टीलाई फेरि पहिलो पार्टी बनाउने अठोट सबै काङ्ग्रेसले गर्नुपर्छ। आँखा चिम्लेर कसैलाई म यो गुटको हुँ, मैले त्यसलाई समर्थन गर्नुपर्छ, यतैपट्टि जे नराम्रो भए पनि यही ठिक हो, ठिक हो, ठिक हो, खाल्टोमा पर्छौँ हामी। त्यस कारण खाल्टोमा पर्नेबाट काङ्ग्रेसलाई बचाउने हो र बचाउनुपर्छ। म त्यति नै भन्दछु, अब धेरै कुरा म जान्दिनँ, यहाँ आएर मैले ज्यादै बडा बोल्नु पनि छैन। तर म यति त भन्नुपर्छ कि सोचेर तपाईँहरू विश्लेषण गर्नुहोस्। डेमोक्रेसी भनेको पारदर्शी व्यवस्था हो, सबै कुराको एनालिसिस हुन्छ र अनि त्यसपछि त्यसबाट चाहिँ नि अब समाधान खोजिन्छ। त्यस कारण चाहिँ समाधान खोजौँ र चाहिँ यो पार्टीलाई चाहिँ नि सफल पारौँ। नेपाली काङ्ग्रेसलाई सफल पारे मात्रै नेपालमा डेमोक्रेसी सुनिश्चित हुन्छ। हेर्नुहोस्, काङ्ग्रेस कमजोर भयो भनेदेखि भर छैन कम्युनिस्टहरूको पार्टी, यिनीहरूका त कस्तो छ भने कार्यकर्ताले के के प्रेसर दिन्छन् त्यही कुरामा नेता जान्छन्, अनि त्यहाँबाट चाहिँ यो पनि मान्नुहुन्न, यो पनि मान्नुहुन्न भन्दा भन्दै डेमोक्रेसीका एक एक नर्म्स भत्काइदिएर अनि उहाँहरूले मुलुकलाई फेरि कुन नयाँ सामाजिक फाँसीवादतिर कहाँ पुर्याइदिने हो थाहा छैन। त्यस कारण चाहिँ यो सामाजिक फाँसीवादबाट देशलाई जोगाउनको लागि, सर्वसत्तावादबाट देशलाई जोगाउनको लागि र चाहिँ यो चाहिँ नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसलाई चाहिँ यो परिवर्तनलाई बचाउनको लागि काङ्ग्रेस बलियो हुनुपर्छ। काङ्ग्रेस बलियो हुनलाई काङ्ग्रेस सुध्रिनुपर्छ, काङ्ग्रेसभित्रका विकृति हट्नुपर्छ, विसङ्गति हट्नुपर्छ। म यति नै जान्दछु र केही विकृति र विसङ्गति हामीमा आएका छन् भने हामीले त्यसलाई माया मुलाइजा गरेर यहाँ चाहिँ मायामा काया हाल्ने कामै छैन होइन। त्यसो भएको हुनाले अब नराम्रो रोग लागेको छ, नराम्रो घाउ लागेको छ, त्यसलाई त खुर्केर त फाल्नै पऱ्यो। त्यसो भए चाहिँ यो सफाइ त गर्नुपर्छ, पार्टीलाई राम्रो बनाएर एकता गरेर। एकताको आधार मैले तिनवटा कुरा भन्छु। मैले पार्टीमा एकता तब हुन्छ जब न्याय, निष्पक्षता, पारदर्शी मूल्याङ्कन। न्याय, निष्पक्षता, पारदर्शी मूल्याङ्कन भयो भने अनि त्यहाँ पार्टीमा एकता हुन्छ। त्यो भएन भनेदेखि पार्टीमा एकता कसरी बनाउन सकिन्छ होइन? न्याय नभइकन अनुशासन हुँदैन। न्याय जहाँ छ त्यहाँ अनुशासन, यो गाँसिएर आएको कुरा हो। त्यसो भएको हुनाले न्याय, निष्पक्षता र पारदर्शी मूल्याङ्कन भयो भने अहिले धेरै गल्तीहरू भएका छन्, चुनावमा उम्मेदवार दिँदाखेरिमा गल्ती भएका छन्, कतिपय नियुक्तिहरूमा गल्ती भएका छन्, कतिपय के के कामहरू पनि, ती सबै कुरा कहाँ कहाँ हामीले गल्ती गऱ्यौँ मोमो भनेर अब हामीले सुधारेर जाने हो।
र अब आउँदो 14औं महाधिवेशनमा नेपाली काङ्ग्रेसलाई हामीले सुधार्न सक्यौँ भने हाम्रो भविष्य छ, प्रजातन्त्रको भविष्य छ, देशको भविष्य छ। होइन भने सबै भविष्य खतरामा जान सक्छ र भोलि के हुन्छ भन्न सकिन्न। त्यसकारण म साथीहरूलाई अहिलेदेखि सतर्क हुन, अहिलेदेखि कसरी जोगाउने नेपाललाई, कसरी जोगाउने डेमोक्रेसीलाई, कसरी जोगाउने काङ्ग्रेसलाई भनेर साथीहरू चिन्तित भइदिनुहोस् र चाहिँ निष्पक्ष ढङ्गले मेरो गल्ती छ भने मलाई भन्नुहोस्, अहिले यो गल्ती गरिसकेँ, राजनीतिक गल्ती अर्कोको छ भने अर्कैलाई भन्नुहोस्, जसको छ त्यसले स्वीकार्नै पर्छ, त्यसले महसुस गर्नै पर्छ, त्यसले चाहिँ सुध्रिनै पर्छ। यो सुधार्ने नै मेरो अभियान हो। र अहिले मैले 13औं महाधिवेशनको अधिवेशन उद्घाटन गर्दै गर्दा मैले त्यो बेलामा त्यही मञ्चबाट भनेको थिएँ, खुला मञ्चमा, कि चाहिँ नि नेपालमा राजनीतिप्रति जनतामा ठुलो वितृष्णा छ, राजनीतिप्रति जनतामा सम्मान छैन, राजनीतिप्रति जनतामा धेरै ठुलो चाहिँ नि असम्मानको भावना छ। तर त्यसलाई चाहिँ नि राजनीतिलाई सम्मानित दर्जा जबसम्म दिलाउन सकिन्न तबसम्म डेमोक्रेसी साकार हुँदैन। त्यसकारण त्यो राजनीतिलाई सम्मानित हैसियतमा पुर्याउने मेरो अभियान हुन्छ भनेर मैले भनेको थिएँ। म त्यो अभियानमा आज पनि छु। त्यसो भएको हुनाले साथीहरू सबैलाई यसको लागि म अपिल गर्न चाहन्छु र चाहिँ युरोपभरिका साथीहरूलाई म आएको अब धेरै कुरा आज म त्यो धेरै लामो कुरा नगरौँ, यति नै भनेर। र यो संविधानको के अरे यो के भन्नुभयो, सङ्घीयताका चुनौतीहरू अलिकति भनिदिइहालौँ। सङ्घीयताका चुनौती छन्, अलिकति नभएका होइन, किनभने हामीलाई यो नयाँ व्यवस्था हो, हामीलाई अभ्यास छैन। अर्को कुरा यहाँ गल्ती एउटा ठाउँ भइसकेको छ, त्यो के हो भने मैले भनेको थिएँ सङ्घीयता लागू गर्दा हामीले यो जिल्लामा 75 जिल्ला जो सदरमुकाम यत्रो लगानी गरेर सयौँ वर्ष कैयौँ वर्षदेखि यति करोडौँ खर्च भएर यो बनेका छन्, यी सर्भिस सेन्टर नभत्काउँ, यसलाई जम्मै चाहिँ 10 ठाउँमा पुर्याएर चाहिँ नि त्यो बनाउँदाखेरिमा हाम्रो सम्पत्तिको बर्बाद हुन्छ, हाम्रो चाहिँ जग्गा जमिनको बर्बाद हुन्छ र राम्रो खेत जति चाहिँ मासेर घर बनाउने काम नगरौँ। हामी यही सर्भिस सेन्टरबाट काम चलाउँ, जति चाहिन्छ गाउँलाई अधिकार त्यहाँ गाउँमा त्यो लैजाउँ, नगरपालिकालाई जे जे चाहिन्छ नलगिनहुने लैजाउँ, अरू चाहिँ जिल्ला सदरमुकामबाटै चलाउँ भनेर मैले साह्रै जोड गरेको थिएँ, तर मानेनन्। सङ्घीयतामा के को जिल्ला भने आज त्यो अवस्था आएको छ, बढी खर्चिलो हुन लागेको छ। एउटा केही काम त्यो गाउँमा गएर निर्माण गर्दा खडा गराउँदाखेरिमा पैसाको अभाव हुन्छ, अब ट्याक्स लगाउन चाहिँ हाम्रो चाहिँ लागु हो, जनतालाई पीडा हुन्छ, रियाक्सन हुन्छ होइन, अनावश्यक। र त्यसमा चाहिँ अहिले सरकारले गल्ती गरेको के छ भनेदेखि चाहिँ नि यो प्राकृतिक साधन र स्रोतको र चाहिँ यो चाहिँ बाँडफाँड र यो वित्तीय चाहिँ स्थितिको मिलाउन वित्तीय आयोग, यो आयोग बनाएर चाहिँ काम गर्नुपर्ने थियो। त्यो गरे भएदेखि चाहिँ नि नगरपालिका गाउँपालिकालाई के कति कसरी चाहिँ नि बजेटको विनिमय विनियोजन गर्ने र कसरी तिनीहरूले परिचालन गर्ने, कसरी काम गर्ने, त्यो आयोगले व्यवस्था मिलाउन सक्थ्यो। तर त्यो आयोगै सरकारले अहिलेसम्म बनाएन र नबनाएको कारणले पनि चाहिँ यहाँ ठाउँ ठाउँमा अव्यवस्था जस्तो भएको छ। त्यसो भएको हुनाले यस्ता धेरै कमजोरीहरू छन्, जुन कमजोरीहरूलाई हटाउँदै अब चाहिँ यो सङ्घीयतालाई चाहिँ नि सबल बनाउनुपर्छ। किनभने अधिकार एक ठाउँमा केन्द्रित हुनुहुन्न, सङ्घीयता भनेको अधिकार तल्लो तहमा आउनुपर्छ, जनताको तहमा आउनुपर्छ। जनताको तहमा आउने बाटो सङ्घीयता हो। जनताको तहमा अधिकार आउनु पर्यो, सामान्य जनताको हातमा अधिकार सत्ताको पहुँच हुनु पर्यो, त्यही चाहिने हो। त्यसो भएको हुनाले चाहिँ नि यसलाई चाहिँ नि साकार गर्नको लागि अझै पनि अब इमान्दार प्रयास राज्यको तर्फबाट पनि गर्नुपर्छ, हामी नागरिकको तर्फबाट पनि गर्नुपर्छ भन्दै म चाहिँ साथीहरूलाई आज यहाँ यत्रो लामो समय दिएर मेरो कुरा सुन्नुभयो, त्यसको लागि सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन्छु। धन्यवाद। जय नेपाल।